सल्यान जिल्लाको बनगाड कुपिण्डे नगरपालिका, जुन कर्णाली प्रदेशको राजधानी सुर्खेतसँग सिमाना जोडिएको नगरपालिका हो। अहिले पनि यस क्षेत्रमा अशिक्षा, बेरोजगारी, भौगोलिक बिकट्ता र गरिबी लगायतका विभिन्न समस्याहरू विद्यमान नै छन्। स्थानीय सरकार गठन भइसकेपछि यस क्षेत्रका नागरिकहरूको जीवन स्तरमा भने कस्तो खालको परिवर्तन देखियो त? यो पटकको जन पहल सल्यान जिल्लाको बनगाड कुपिण्डे नगरपालिकाको आँपखोलीबाट। नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। करिब 50 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ बनगाड कुपिण्डे नगरपालिकाका उपप्रमुख मन्जु एरी, त्यसै गरी हामीसँग नेपाली काङ्ग्रेसका नेता दुर्गाबहादुर खड्का पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि सहभागीकै जिज्ञासा, प्रश्न र गुनासोबाट सुरु गर्न चाहन्छु। यता पछाडि महिला सहभागी हुनुहुन्छ, म कार्यक्रमको सुरुवात चाहिँ उहाँकै प्रश्नबाट गर्छु।
मेरो नाम खिमसरी बुढा, बनगाड कुपिण्डे नगरपालिका 6 आँपखोली। हामी कृषि पेसामा लागेका धेरै भइसक्यो, धेरै वर्ष भइसक्यो। नगरपालिकाबाट केही सुविधा पाइन्छ कि भन्ने आशा छ। कस्तो खाले बेमौसमी तरकारी लगाउँछौँ।
हजुर।
अहिले काउली लगाउने अनि हिउँदमा काँक्रा, सिमी, फर्सी लगाउँछौँ। केही सहयोग पाइन्छ कि भन्ने आशा छ।
धन्यवाद। अरू पनि कोही हुनुहुन्छ कृषि सम्बन्धी केही प्रश्न भएको हुनुहुन्छ भने ल एकजना पुरुष सहभागी हुनुहुन्छ, उहाँको पनि प्रश्न लिन्छु म।
मेरो नाम कुमार विशी। पहिलो प्रश्न मलाई के छ भने तपाईँको बजेट निर्माण गर्दा नगरपालिकाले जनमैत्री बजेट बनाउनुपर्छ, सरकारवालालाई सँगै राखेर विषयगत कुराहरू छलफलबाट उठेका कुराहरूलाई प्रस्तावको रूपमा ल्याएर त्यही विषयलाई चाहिँ छलफल गरेर जनमैत्री बजेट बनाउनुपर्छ। त्यो छ मेरो एउटा प्रश्न। अहिलेसम्म त्यो पहल भएको छैन। हामी कृषकहरूलाई पनि त्यहाँ चाहिँ बजेट निर्माण गर्नु पूर्व हामी किसानहरूलाई पनि त्यहाँ बोलाएको छैन, प्रतिनिधिहरूलाई बोलाएको छैन। हामीले पनि आफ्ना कुराहरू त्यहाँ राख्थ्यौँ, त्यही अनुसार बजेट आउँथ्यो। हाम्रो विष्णु आँपखोली तरकारी ताजा तरकारी उत्पादन समूह छ यो बनगारमा। हामी करिब 55-56देखि चाहिँ हामी तरकारी खेती गर्दै आएका छौँ। यहाँ यो हाम्रो चाहिँ नगरपालिका बन्नुभन्दा अगाडि हामी जिल्ला कृषि विकास कार्यालयले केही सहयोग गरेको थियो, पछि विभिन्न सङ्घ संस्था मार्फत केही सहयोग गरेको थियो। तर अहिले आउँदा 2 वर्ष हुँदा हाम्रा कृषकको विषयमा कुनै कुराहरू उठाइएको छैन र हामीलाई पनि त्यहाँ चाहिँ सहभागी बनाइएको छैन नगरपालिकाबाट। यो चाहिँ म हाम्रो उपमेयर साहब यहाँ आउनुहुन्छ, यो प्रश्न राख्न चाहेँ मैले। धन्यवाद।
अरू कोही हुनुहुन्छ कृषि सम्बन्धी प्रश्न गर्ने? एकजना पछाडि पुरुष सहभागी हुनुहुन्छ, उहाँको पनि प्रश्न लिन्छु म।
म टोपार बुढा छेत्री, विष्णु आमखोली यही छ। विशेष गरी कृषि सम्बन्धी उपमेयर साहबलाई कृषि सम्बन्धी टेलर पावर 12वटै वडालाई वितरणका प्रोसेसको कुरा कहाँसम्म पुग्यो र साथै हामीलाई आशा पनि क्या लाग्यो भने यस नगरपालिकाको क्रियाशील समूह र उत्पादकमूलक समूह पनि हामी भए हुनाले हामीलाई नछुटाइदिनु हुन अनुरोध। नम्बर 2, यो जालीको कार्यक्रम 10औँ वर्ष भयो, नगरपालिकाले दबाब दिन मिल्छ कि मिल्दैन? कम्तीमा तोली खोलाको नमुना हेरेर तपाईँको तल नदी सिमानाबाट अलि माथिसम्म नगरपालिकाले दबाब दिएर कुन ठाउँबाट हुन्छ त्यो किसिम जालीलाई मनोगत तरिकाले बाँड्ने हुन्छ, त्यसलाई दबाब दियोस्। नम्बर 3, ब्याङ्किङ कारोबार, वित्तीय कारोबार हामी के हुन्छ भने कर सरको तिर्ने, वित्तीय कारोबार गर्दा हामीलाई 10 लाख 5 लाख लोन लिन चाहियो भने घडेरी खोजिदिने, कृषक किसानसँग त घडेरी छैन। कमसेकम त्यस्तो किसिमको ब्याङ्कको स्थापना नगरपालिकाले पहल गरिदियोस्।
हस्, अब म तपाईँहरूको प्रश्नको जवाब चाहिँ उपप्रमुखज्यूबाट लिन चाहन्छु। उपप्रमुखज्यू, तपाईँको कार्यकाल त 2 वर्षभन्दा नि बढी बितिसक्यो है, र यो अवधिसम्म तपाईँले चाहिँ यो नगरपालिकाको कृषि क्षेत्रका लागि के कस्तो कार्यक्रम र योजनाहरू गर्नुभयो नि अहिलेसम्मको अवधिमा?
कृषिको लागि हामीले सबैभन्दा पहिला त अब माटो परीक्षणको लागि हामीले पहल गरेका थियौँ। सबै गाउँबाट नआए तापनि हाम्रो 60-70 घरबाट 120 घर जतिबाट हाम्रो माटो परीक्षण पनि भइसकेको छ। र त्यो माटो परीक्षण गरिसकेपछि हामीले कृषिमा लगानी लगाउनुपर्छ भनेर हामीले योजना बनाएका छौँ।
यो कृषि अनुदानको लागि कृषकहरूलाई सेवा सुविधाका कुराहरू
हामीले जनतासँगबाट योजना आउनुपर्छ भनेर हामीले गाउँ गाउँमा गएर टोल टोलमा
कतिपय सहभागीले चाहिँ योजनाहरू लिएर गएको तर व्यवस्था गरेको भन्ने खालको कुरा पनि आयो नि त।
हामीले अब व्यवस्था गरेको होइन।
तपाईँले उहाँहरूले लगेको योजनाहरूको बारेमा कतिको जानकार हुनुहुन्छ?
कृषि सम्बन्धी हामीलाई जानकारी हामीले अहिले उपलब्ध भए जति कृषिको कार्यक्रममा धानको बिउ, गहुँको, मकैको बिउ, त्यहाँबाट फलफुलका बिरुवाहरू हामीले उपलब्ध गराउँदैछौँ अनुदानमा। अहिले जस्तै अब यो 75-76 को बजेटमा हामीले कर्मचारीको कारणले पनि हामीले कार्यक्रम लागू गर्न सकेनौँ। प्रशासकीय प्रमुख हाम्रो एक महिना जति, एक महिना डेढ महिना भयो आएको।
तपाईँहरूको कार्यकाल त 2 वर्षभन्दा बढी बितिसक्यो, अब त केही समय मात्रै बाँकी छ। अनि कर्मचारीहरूकै अभावमा चाहिँ यो नागरिकहरूको यो सेवा सुविधाका कुराहरू, यस्ता सास्तीहरू चाहिँ अनि कहिले समाधान हुने हो त?
अब हामीले जति सक्दो पहल त हामीले गरिराखेको छ। पहल गर्दा गर्दै पनि अब यो हाम्रो नगरपालिकामा एउटा त हाम्रो सबैभन्दा विगत नगरपालिका भएका कारणले पनि अब हामीलाई अप्ठ्यारो छ। कर्मचारी अहिले पनि हामीसँग कर्मचारी सचिव एउटा मात्रै हुनुहुन्छ। सचिवले चलाइराख्नु भएको छ, एउटा स्वास्थ्यको कर्मचारीले हाम्रो ओडा चलाइराख्नु भएको छ। हामीलाई सबैभन्दा समस्या कर्मचारीको।
अघि एकजना महिला सहभागीले भन्नुभयो बेमौसमी तरकारीहरू गर्न चाहन्छौँ, पहिलेबाट गर्दै आएको भन्नुभयो, उहाँहरूको लागि चाहिँ अहिले नयाँ बजेटमा केही ल्याउनु भएको छ?
हामीले अहिले नयाँ बजेटमा थुप्रै ल्याएका छौँ। लक्षित वर्ग भनेर हामीले 80 लाख रुपियाँ छुट्याएका छौँ।
त्यो बजेट छुट्याउनु मात्र हुन्छ कि त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन पनि गर्ने?
अब हामीसँग जतिसम्म जति भए जति कर्मचारीलाई हामीले उपलब्ध गराएर हामीले बाहिरबाट पनि ल्याउने पहल गरेर अब त्यो कामकाजहरू कृषिको लागि सबैभन्दा हाम्रो
तपाईँले उहाँहरूको समस्या चाहिँ सुन्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूबाट हामीबाट हुने सहयोग, हामीबाट नगरपालिकाबाट तपाईँहरूले जति अपेक्षा गर्नुभएको छ त्यति नभए पनि तपाईँहरूको लागि हामी पूर्ण रूपले सहयोग गराउनेछौँ, तपाईँहरूलाई सहयोग गर्नेछौँ।
दुर्गाजी, अहिले चाहिँ स्थानीय सरकार बनिसकेपछि चाहिँ यो नगरपालिकाका कतिपय कृषकहरूको जीवनमा चाहिँ कस्तो खालको परिवर्तन आएको पाउनुहुन्छ तपाईँ?
उहाँहरू बजेट छुट्याउनुहुन्छ, मेयर साहबले भन्नुभयो हामीले 80 लाख छुट्याएका छौँ। त्यो 80 लाख डल्लो बजेट गरेर छुट्याउनुहुन्छ र त्यो बजेट उहाँहरूको आन्तरिक कलह र विवादका कारण कार्यान्वयनको पाटोमा कहिले पनि जानु हुँदैन। विगत 2 वर्षदेखि
आन्तरिक कलह भन्नाले
आन्तरिक कलह उहाँहरूको होला, मेयर एकातिर, प्रमुख एकातिर र उपप्रमुख एकातिर भएर जो एउटा नगरपालिकालाई बन्धक बनाइराख्नु भएको छ अहिलेसम्म है, अहिलेसम्म जो बन्धक बनाउनु भएको छ त्यो कारणले बजेट कुनै पनि बजेट कार्यान्वयन भएको छैन। बजेट कार्यान्वयन भएको छ एउटा मात्र सडक निर्माण, त्यो बाहेक अरू बजेट कार्यान्वयन हुँदैन। अघि पावर टेलरको कुरा एकजना सहभागी ल्याउनु भयो। पावर टेलर 12वटा पावर टेलर खरिद गर्ने कुरा चाहिँ ऊ थियो, 1-2 दिनमा सूचना आउँछ भन्दा भन्दै ताकि उहाँहरूको नजिकको मान्छेले दरखास्त हालेन या उहाँहरूको भागभन्डामा कुरा मिलेन, त्यो कारणले पनि ती पावर टेलरहरूको बजेट उहाँले सञ्चित कोषमा पठाइदिनु भयो। बजेट छुट्याउनुहुन्छ र त्यो बजेट जहिले पनि सञ्चित कोषमा जान्छ।
उपप्रमुखज्यू, तपाईँहरूलाई त जनताले विकासको लागि पठाउनु भएको होला नि, तपाईँहरू यो आन्तरिक कलहमै अल्झिएर विकास सम्भव होला त?
उहाँ र मेरो अब व्यक्तिगत लिनु दिनु केही पनि छैन, तर हामी यहीँको जनताको लागि यसै यहीँ बनगाड कुपिण्डको जनताको लागि विकास गरौँ हामीले भन्दैछौँ। तर उहाँले भने जस्तै अब अलिकता मनमिटाप भएर भन्दा पनि अहिले पछिल्लो चरणमा के भएको भने अब हामीसँग कर्मचारी नभएर, कृषिको कर्मचारी नभएर पनि अहिले त आउनुमा छ, त्यति बेला कृषिको कर्मचारीको अभावले गर्दा हामीले त्यो बजेट कार्यान्वयन गर्न सकेनौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम दिपेन्द्र विष्ट। यो नगरपालिकालाई के भन्न चाहन्छु भने पहिलो कुरा संस्कारको विकास गर्नुहोस्। जब चाहिँ विगतका दिनमा निर्वाचनमा पराजय भएको साथी के आज चाहिँ उहाँहरूको चाहिँ एउटा प्रतिपक्षी पार्टीको हैसियतले काङ्ग्रेसलाई सहभागी बनाउने कुरा, जुन बजेट निर्धारण गर्ने कुरा, जहाँ हामीले तपाईँको एउटा चाहिँ नगरपालिकालाई नगर परिषद र नगर सभा गर्दाखेरि जुन उद्घाटन कार्यक्रम हुन्छ त्यहाँ अहिलेसम्म पनि नेपाली काङ्ग्रेसलाई उहाँहरूले तपाईँको सहभागी बनाउनु भएको छैन। या चाहिँ उहाँहरूको भागबन्डाका कुराहरू मिल्दैनन्, या के कुरा हो त्यो कुरा चाहिँ अहिलेसम्म भएको छैन। र उहाँहरूको विषयमा के कुरा राख्न चाहन्छु भने कृषकको कुरा कृषक साथीहरूले गरिराख्नु भएको छ र बजेट जति कृषिमा उत्पादन खालको बजेट उहाँहरूले विनियोजन गर्नुहुन्छ त्यो बजेट सीमित एउटा कोठामा बसिकन एउटा कार्यक्रम राखिकन एउटा तपाईँको कृषिको कुनै भेटनरी जेटिओको कृषि भेटनरी कृषिको के भेटनरी कृषि सम्बन्धी जेटिओ अन्य कुनै खालको प्राविधिक बोलाइकन एउटा कपीमा सही गरिकन उहाँहरूको बजेट एउटा तपाईँको सही गरिकन जुन जनताले पाउनुपर्ने सेवा सुविधाभन्दा जो कृषकले पाउनुपर्ने अनुदानभन्दा उहाँहरूले बढी भत्तामा चाहिँ निर्धारण हुनुभएको छ। त्यसैले गत सालको बजेटमा 5,71,61,000को घोटाला भएको छ यो नगरपालिकामा। त्यो पैसा कहाँ गयो? हामीले बाहिर सुन्ने गर्दाखेरि र त्यसको हरेक रिपोर्टको पत्ता लगाउने क्रममा करिब त्यो उपप्रमुख प्रमुख लगायत एउटा अध्यक्षसहितले त्यसको चाहिँ भाग बन्नको हिस्सा भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। के उहाँहरूलाई विकास निर्माणको कुरा जनताको जनसरकारको कुरामा हामीले पठाइरहेको अवस्था हो। आज यो नगरपालिका बन्धक बनाउनु भएको छ। उहाँ नेकपा पूर्व नेकपा माओवादीबाट उपप्रमुख जित्नु भएको हो र यहाँको गोविन्द पुन नेकपा एमाले नेपाली काङ्ग्रेस समीकरणमा उहाँले चाहिँ निर्वाचन जित्नु भएको हो। आज उहाँहरूको पार्टीको आन्तरिक द्वन्द्वको कारणले आज उहाँहरूका बहुमत र अल्पमतका कारणले आज नगरपालिका बन्धक बनाइराख्नु भएको छ। आज जनताका सरोकारका कुराहरू यहाँ बन्धक बनाइराख्नु भएको छ। एउटा शिक्षक नियुक्ति गर्दाखेरि आज उहाँहरूको पार्टीको भागबन्डा नमिल्दा आज स्कुलको विद्यालयहरू तपाईँको आज शिक्षक नियुक्ति नगर्दा आज 2-3 वर्षसम्म भइसक्यो एउटा दरबन्दी खाली भएका रिक्त स्थानहरूमा उहाँहरूको भागबन्डा नमिलिकन आज शिक्षक नियुक्ति गर्नुभएको छैन। आज यही कारणले हो नगर परिषद नगरपालिका यही नगरपालिका हुन्छ। त्यसैले गर्दाखेरि फेरि पनि यो म एउटा प्रश्न चिन्ह खडा गर्न के चाहन्छु भन्दा यो शिक्षक नियुक्ति गर्दाखेरि विद्यालय व्यवस्थापन समितिलाई राइट छ कि छैन, विशेषज्ञ छान्ने अधिकार छ कि छैन? त्यो नगरपालिकाको नगर प्रमुखलाई छ अधिकार या प्रशासनिक प्रमुखलाई छ या यहाँको शिक्षक विनलाई छ? त्यो कारणले सबभन्दा विद्यालय व्यवस्थापन समितिलाई अधिकार छ या छैन? उहाँहरूले आफ्नो अनुकूलको मान्छे आउँदाखेरि परीक्षा बनाउनुहुन्छ, भएन भने परीक्षा रोकेर जुनसुकै हालतमा पनि 2 वर्ष लाग्ला, तर चाहिँ शिक्षक आफै अनुकूलको ल्याउनु भएको छ। अहिले हामीले जय नेपाल निवारी गर्छेको विद्यालय एउटा रिक्त पद दरबन्दी थियो, दुईवटा दरबन्दी हुँदाखेरि जहाँ हामीले कानुनी व्यवस्थामा हामीले हेरेका छौँ कि 3 दरबन्दी रिक्तमा 1 दरबन्दी अनिवार्य महिला हुनुपर्छ भन्ने कुरो छ। त्यति बेला महिलालाई त्यहाँ त दरखास्त दिन दिएको छैन। त्यो साधारण दरबन्दी भनेर लगाइँदाखेरि पुनः त्यसको 13 गते समय अब सिद्धिँदाखेरि 14 गते एकजना महिलाको उम्मेदवार कि दबावपूर्ण नगर प्रमुख या चाहिँ नगर शिक्षा प्रमुखबाट दबाव भएर आज तपाईँको उहाँले विज्ञापनमा आफ्नो के अरे फार्म लगाउनु भयो र उहाँ परीक्षामा सहभागी सफल हुनुभयो। आज जुन मान्छे निक्लिनु पर्ने मान्छे निक्लिएनन्, के हो आज तपाईँहरूको कार्यकाल अबको 6 महिना चल्नेवाला पनि छैन। यो देशको गतिविधि तपाईँको अवस्था हेर्दाखेरि आज यहाँ हाम्रो आज यो नगरपालिका आज जस्तो कुपिण्डे ताल आज यो नगरपालिकामा छ, आज कुपिण्डे तालको संरक्षण तपाईँले कति गर्नु भएको छ? करोडौँ डलर हाल्नुहुन्छ उहाँहरूले, अनि त्यो डलरमा आफ्ना मान्छेहरू तपाईँको उपभोक्ता समितिमा भएन भने रिजेक्ट गर्नुहुन्छ, उपभोक्ता समितिमा भएपछि मात्रै उहाँले त्यो कुरा कार्यान्वयन। त्यही कारणले म उहाँहरूलाई भन्न चाहन्छु, यो सबैभन्दा हिजो हाम्रो एउटा खोप कार्यक्रम थियो 18 गते, एउटा चिउरामा खोप कार्यक्रम हुँदाखेरि विद्यालयमा भ्याक्सिन के अरे उसमा स्वास्थ्यमा भ्याक्सिन छैन भनेर मान्छेहरू फिर्ता भए, बालबच्चाहरू बोकेर घर आउनुभयो। त्यो भ्याक्सिन उहाँहरूले कहिले पठाउनुहुन्छ? मान्छेको जीवनमाथि उहाँहरू खेलबाड गर्न मिल्छ? यही कारणले मेरो प्रश्न यही छ।
उपप्रमुखज्यू, उहाँले भने जस्तै तपाईँको नगरपालिकामा चाहिँ राजनीतिकै कारण विकासमा बाधा पुगेको हो त?
त्यहाँमा कानुनी व्यवस्था अनुसार हामीले गरेको हो। त्यो अब हामीले गाउँबाट अब छनौट गरेर ल्याउने हामी ल्याउँछौँ।
कानुनी व्यवस्थामा चाहिँ एउटै पक्षलाई मात्रै समेटेर बजेटको विनियोजन गर्नुपर्छ भन्ने छ र?
त्यो एउटै पक्षलाई हामीले गरेका छैनौँ। मेरो तर्फबाट भन्नुहुन्छ, उहाँहरूलाई पनि थाहा होला। मेरो तर्फबाट मैले कुनै जनतालाई एक बासी हो भनेर मैले कुनै पनि छुट्याएको छैन। त्यो भएर आउँदो दिनहरूमा पनि त्यो यिनी यस्ता बजेटहरूका कुरामा कुनै जनतासँग गएर, जनताको माझमा गएर जनतासँगबाट बजेट छनौट गरेर हामीले गराएको छ। तर यो एक पक्ष मात्रै भयो भनेर भन्न मिल्दैन। जति उपप्रमुखहरू, देशैभरिको उपप्रमुखहरू जति पीडामा हुनुहुन्छ, जस्तो आफ्नो पाएको अधिकारलाई प्रयोग गर्न पाउनु भएको छैन, त्यहाँमा नपायो भने जसरी पनि हामीले विवाद गर्ने, हामीले आफ्नो पाएको अधिकार माग्ने त हो। हामीले विवाद होइन, हामीले संविधानले दिएको अधिकार हामीले खोज्ने हो। विवादैमा पनि लगेको छैन। विवाद गरिसकेपछि हामीले समस्याको समाधान यही नगरपालिकाबाट, यही कार्यपालिकाबाट गरेका छौँ नि त।
अनि तपाईँहरूको कार्यकाल 2 वर्ष बितिसक्यो, विवादै विवादमा सक्ने हो कार्यकाल पुरै?
हामीले विवादै विवादमा सक्ने पनि होइन। हामीले केही गरौँला, केही अब जनताको लागि, जनताको माझमा आइसकेपछि हामीले कसको लागि गर्नु छ? जनताको लागि गर्ने हो। जनतालाई अब हामीले कुनै न कुनै हाम्रो यो नगरपालिकालाई विकास गर्नुपर्छ र विकासमा लिनुपर्छ भन्ने हाम्रो सोच पनि हो। आउँदा दिनहरूमा हामीले विवाद नभएर अब हामी सबै मिलेर जाउँ। हामीले सबै मिलेर गयो भने हाम्रो नगरपालिकालाई, हाम्रो यो नगरपालिका जस्तै दोस्रो कर्णाली प्रदेश भन्ने पनि हुन्छ। वडा कार्यालयमा बाटो पुर्याउन सकेका छैनौँ, त्यहाँ बाटो पुर्याउनु पर्छ भन्ने विवाद हो। जहाँ खानेपानी छैन त्यहाँ पुर्याउनु पर्छ भन्ने विवाद हो। जहाँ अब शिक्षा छैन त्यहाँ पुर्याउनु पर्छ भन्ने विवाद हो। हाम्रो व्यक्तिगतको लागि होइन।
दुर्गाजी, यहाँ यति गुनासो समस्याहरू पनि सुनिहाल्नुभयो, यो नगरपालिकामा चाहिँ राजनीतिको प्रभाव कसरी परे जस्तो लाग्छ तपाईँलाई?
के भइदियो भने कुनै पनि काममा पूर्वाही ढङ्गले हेर्ने उहाँहरूको पार्टी, उहाँहरूले जो एक भयो पार्टी एक भइसकेपछि अब त नेपाली काङ्ग्रेस यो नगरबाट सकिन्छ है, उहाँहरूको अभिव्यक्ति त्यही थियो। हामीले बारम्बार खबरदारी पनि गरेका छौँ। मेरो साथीले भने जस्तै तपाईँको चाहिँ कुनै पनि बजेट निर्माणको कुरा, नगरपालिकाको कुरा छोड्नुहोस्, यहाँका काङ्ग्रेसको कुरा छोड्नुहोस्, उहाँहरूकै पार्टीका कार्यकर्ताहरू र उहाँहरूलाई भोट हाल्ने जनताहरू, उहाँहरूलाई पनि टोलमा समावेश नगरिकन उहाँहरूको 5 जना जनप्रतिनिधिहरू एउटा कोठामा बस्नुहुन्छ र बजेट सिलिङ बनाउनुहुन्छ। त्यो आउनुहुन्छ, केही विवाद हुन्छ, त्यसपछि मेरो टोलमा कति पैसा लैजाने, तेरो टोलमा कति लैजाने, त्यही कुराले गर्दा तपाईँ अहिले भन्नुहुन्छ नगरपालिकाले कार्य सम्पादन त कागजी रूपमा राम्रो गर्यो, तर अझै पनि यही नगरपालिका उपप्रमुख यही हुनुहुन्छ। तपाईँ एउटा अपाङ्गको परिचय पत्र बनाउन जाँदा अपाङ्गको परिचय पत्र पाउँदैन, उहाँहरूले ल्याउनु पर्ने विधेयक ल्याउनुहुन्न होइन, उहाँहरूलाई झगडा गर्ने ठिक्क छ। अबको अवधि 5 वर्ष यही झगडामा समाप्त हुन्छ। अब दोस्रो कुरा तपाईँको यो शिक्षक भर्तीको कुरा जे कुरा आइरहेछ, यो सरासर मैले नि अस्ति फोन सम्पर्क गरेको थिएँ, विद्यालय व्यवस्थापन समितिले यो निर्णय गर्यो, त्यही निर्णयको आधारमा हामीले चाहिँ के परीक्षा बनायौँ भन्ने कुरा हाम्रो शिक्षा अधिकारीले गर्नुभयो। तर शिक्षा अधिकारी स्वयं आफै आएर होइन 5 जना मध्ये यी मध्ये यसलाई चाहिँ के अरे बनाउनु पर्छ है तिमीहरूले बिर्सेको भनेर प्रहलाई र विपक्ष अध्यक्षहरूलाई दबाब दिएको अवस्था छ। त्यसपछि अनि उहाँहरूको मान्छे ननिस्किसकेपछि लिखितमा बौद्धिक स्तरको मान्छेले त लिखितमा उहाँहरूले दबाब दिएर निकाल्छ नि, विश्वले जति तल पारेको छ के अरे नम्बरहरू उनले दाबेर मौखिकमा आफ्नो मान्छे आएन भनेर चाहिँ के अरे उहाँहरूले मौखिक रोकेर बस्नु भएको छ। उदाहरण लागि एउटा मावि छ होइन, मौखिकसम्म परीक्षा लिन दिनु भएन, उहाँलाई हामी बारम्बार सम्पर्क गर्दा यो नगरवासीले कै मान्छे हुनपर्छ, यसको अर्थ हो या प्रमुखको मान्छे हुनपर्छ या उपप्रमुखको मान्छे हुनपर्छ, तब यो यहाँको कर्मचारी भर्ना गर्न सकिन्छ। म तपाईँलाई दोस्रो कर्मचारी भर्ना कुरो यहाँ ल्याउँ। यो नगरपालिकामा जति कर्मचारी भर्ना गरिए उहाँहरूको कार्यक्षमताप्रति हाम्रो ठुलै असन्तुष्टि छ। अस्ति भर्खरै म नगरपालिका जाँदा मैले एउटा कुरा रेकर्ड मागेँ, तपाईँले यो रेकर्ड दिनुहोस् भन्दा उहाँले स्वयं के भन्नुभयो भने तपाईँ त्यो स्कुलको पर हो कि अध्यक्ष हो? यी म जस्तो मान्छेले एउटा राजनीतिसँग सरोकार राख्ने मान्छेलाई यसरी यो नगरपालिका कर्मचारीले प्रश्न तेर्स्याउँछन् भने सर्वसाधारणलाई त सेवा सुविधा दिएका छन् भनेर म भन्न सक्दिनँ। के आधार छ उहाँले गरेको? म तपाईँलाई एउटा कहानी सुनाउँ। बाल विकासको शाखा, महिला तथा बाल विकास शाखा यहाँ हुँदा हुँदै यही वडाबाट यो अपाङ्ग परिचय पत्र बनाइदिनु हुन भनेर चाहिँ एउटा जिल्लामा पत्र गयो, सिफारिस गयो। अब भन्नुहोस् उहाँहरू त मलाई के लाग्छ भने यो यहाँको मात्रै समस्या होइन, स्थानीय तहदेखि केन्द्रसम्म यो सङ्घीयतालाई असफल गराउने नीतिमा अहिलेको चाहिँ के अरे सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार र स्थानीय सरकार लागेको हो। त्योभन्दा दुविधा केही पनि होइन।
उपप्रमुखज्यू, तपाईँले चाहिँ उहाँको विविध कुराहरू त सुन्नुभयो, यसमा के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने यहाँको जनताको लागि मैले के गर्नुपर्छ, मैले आफ्नो ज्यान दिए भने म ज्यान दिन तयार छु, ज्यान माग्यो भने म ज्यान दिन तयार छु। मैले एक रुपियाँ पनि यो भ्रष्टाचार भएकोमा मैले एक रुपियाँ पनि देखे भए अब उहाँहरूले पनि देख्नु भएको छ, मैले के गराएको छु, कस्तो गराएको छु भन्ने। जस्तै अब संविधानले सेवा सुविधा भनेर तोकेको छ, प्रदेश
उहाँले पनि तपाईँलाई मात्रै चाहिँ तोक्नु भएको छैन, उहाँले पनि नगरपालिकाकै समग्र कुरा गर्नुभएको छ।
त्यही त प्रदेश सरकारले जुन मा तोकेको छ, कार्यविधिमा तोकेको छ, त्यही अनुसारको हामीले अहिलेसम्म सेवा सुविधा लग्यो।
अब तपाईँहरूले चाहिँ आगामी दिनमा पारदर्शी प्रत्यक्ष रूपमा काम गर्नको लागि चाहिँ के गर्नुहुन्छ?
हामीले पारदर्शी प्रत्यक्ष रूपमा काम गर्नको लागि हामीले यस्तै गरेर उहाँहरूले पनि खबरदारी गर्नुपर्छ। हामीले पनि अब जानी नजानी होला, गल्ती कमजोरी होला, उहाँहरूले पनि खबरदारी गर्नुपर्छ, सल्लाह सुझाव दिनुपर्छ। हामीलाई पनि उहाँको पनि सल्लाह सुझावको अपेक्षा गर्छौँ र हाम्रो सहयोग पनि अब उहाँहरूलाई प्रत्यक्ष उहाँहरूलाई पनि दिनेछौँ भन्ने कुरा राख्छु।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम रिता कुमारी ओली। हाम्रो स्थानीय सरकारबाट शिक्षा क्षेत्रमा बजेट त छुट्याइन्छ, बजेट छुट्याइए पनि त्यो बजेट प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन किन हुन सकेको छैन त? हामीले आर्थिक वर्ष सकिँदा पनि तलब, पापुको रकम, मसलन्दा खर्च, प्रशासनिक खर्च अहिलेसम्म पाउन सकेका छैनौँ। आर्थिक वर्ष सकिँदासम्म पाउन सकेका छैनौँ। अनि त्यसपछि त्यसै गरी शिक्षा क्षेत्रमा छुट्याएको जुन बजेट छ, हामीले शिक्षा क्षेत्रमा यति बजेट छुट्यायौँ भनेर उहाँहरूले भाषणमा बोल्नुहुन्छ, तर त्यो शिक्षा क्षेत्रको बजेट कहाँ जान्छ? प्रायःसो स्कुलहरूमा, प्रायःसो विद्यालयहरूमा हाम्रा बालबालिका धुल्यामे भएर बस्न बाध्य भएका छन्। खानेपानीको चरम समस्या छ। अनि त्यसै गरी 74-75को आर्थिक उसमा बजेटमा चाहिँ बाल विकासका 5वटा कोटा हाम्रो नगरपालिकाबाट छुट्याइएको थियो। तिनी 5वटा कोटा अहिलेसम्म कहाँ परे, कहाँ गए, त्यो पनि हामीले थाहा पाउन सकेका छैनौँ।
तपाईँहरूको नगरपालिकामा आएको यो शिक्षाको बजेट चाहिँ भाषण मात्रै गर्ने हो कि यो योजनामा मात्रै राख्ने हो कि के हो? यसको कार्यान्वयन चाहिँ कस्तो भइरहेको छ?
उहाँले भने जस्तै अब 74-75को हामीले कार्यान्वयन गरेको हो, कार्यान्वयन भइसकेको हो र त्यो अब बाल विकास केन्द्र खडा गर्ने भनेर त्यति बेला छुट्याएको थिएन, 75-76कोमा छुट्टिएको हो। र हामीले अब भनौँ न जतिचोटि भए पनि अब कर्मचारी गयो भन्ने हुन्छ, हाम्रो विधि नभएर हामीले बजेट कार्यान्वयन गर्न सकेका थिएनौँ र केही साना बजेटहरू कार्यान्वयन भइसकेका छन्।
भनेपछि तपाईँहरूले चाहिँ 75-76मा प्रस्तुत गरेको बजेटको कुनै कार्यान्वयन भएको छैन?
त्यसकोमा अब कर्मचारी नभएको कारणले हामीले कर्मचारी आइसकेपछि जति सक्दो काम गरिराख्नु भएको छ।
तपाईँहरूको चाहिँ 2 वर्ष बितिसक्यो, सधैँ कर्मचारीको अभाव, कर्मचारी अभाव भन्नुहुन्छ, कहिलेसम्म गर्नुहुन्छ यो काम? जनतालाई भनिदिनुहोस् न।
होइन, हामीले त अहिले त जुन यो समायोजनको प्रक्रिया आयो, समायोजनको प्रक्रियाले हामीलाई तनाव त हाम्रो केही त कर्मचारी कम हो हाम्रो नगरपालिकामा, त्यही पनि भएको कर्मचारीले पनि अब समायोजनमा फर्म भरिसकेपछि उहाँहरूले समायोजनमा फर्म भरिसकेपछि कोही सरुवा भएर जानुभयो, कोही अब जाने प्रक्रियामा हुनुहुन्छ, कोही अझ आउने कोही पनि आएको छैन। यो समस्या भएर पनि हो।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
सबैलाई नमस्कार, मेरो नाम कीर्तिबहादुर राणा। हामीले पहिला के के न पायौँ भन्ने प्रकारको बुझेका थियौँ, तर सबै गुमाएका रहेछौँ जस्तो अहिले अनुभूति भएको छ। र यहाँ चाहिँ कस्तो भयो भने विभागहरू सबै निष्क्रिय भए, सबै हस्तक्षेप भएको भनेर उहाँहरू भन्नुहुन्छ, हामीलाई थाहा छैन। विभागहरू बनेका थिए पहिलो अधिवेशनमा, ती विभागहरू सबै निष्क्रिय भएका छन् र उहाँहरूलाई हामी सोध्छौँ जनप्रतिनिधिलाई ती हस्तक्षेप भए भनेर काम गर्न सकिएन। यहाँ अहिले विविध प्रश्न उठे, उपप्रमुखसँग योजनासँग सम्बन्धित पनि प्रश्न पनि उठ्यो। ल भन्नुहोस्, यहाँ अब हामी कहाँ कानुन बनाउने अधिकारै छैन। कानुन बनाउने एउटा अधिकार रहेछ, सबैले गाडी किन्ने, त्योभन्दा त देशभरि केही देखिएन। आफ्नो सुविधाका लागि गाडी किन्ने त कानुन बनाउन पाइने रहेछ, अरू त केही पनि पाइएन। अनि त्यसपछि त एउटा आदेशको भरमा, जङ्गिएको शासनको भरमा सत्ता चलाउन जसरी खोजिएको छ, यो सत्ता एवं रीतिले जाने हो भने हाम्रो नगरपालिकाको भविष्य उज्जवल छैन।
उपप्रमुखज्यू, उहाँले चाहिँ वडा अध्यक्षहरू जनप्रतिनिधिहरूले काम गर्ने वातावरण नै भएन, उहाँहरू चाहिँ निष्क्रिय हुनुभयो भन्नुभयो, के भन्नुहुन्छ यसमा?
के हो भने हामीले अब प्रमुखसँगै अब विधिमा नीतिमा हामीलाई पाएको अधिकार प्रयोग गरौँ भन्ने अब हाम्रो चाहना हो। तर अब प्रमुखले हस्तक्षेपको कुरा गर्नुभयो, उहाँले हस्तक्षेप भएकै हो।
हामीसँग 7वटा नगरपालिकामा कार्यपालिकाभित्रको 7वटा समिति छ। त्यो 7वटै समिति क्रियाशील छ। कुनै पनि अब उसले के गर्न खोज्यो उसकोमा हस्तक्षेप हुन्छ, उसले के गर्न खोज्यो अर्काकोमा हस्तक्षेप हुन्छ। त्यहाँबाट मैले प्रत्यक्ष मैले गर्ने काम, मेरो प्रत्यक्ष अब न्यायिक समितिमा गर्ने काम त्यहाँमा पनि हस्तक्षेप छ। त्यहाँबाट यो राजस्वमा पनि अब हामीले हस्तक्षेपै छ भनौँ न अहिलेसम्म। हामीले त्यो भएर पनि हामीले कुनै पनि काम गर्न गाह्रो हुने काम, तर कुनै कामै गरेका छैन भन्ने पनि होइन। हामीले काम थुप्रै गरेका छौँ। हस्तक्षेप भन्दा पनि अब उहाँसँग छलफल गरेर अब सबैको सहमतिले लिन्छौँ।
हामीसँग यहाँ अगाडि वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँको अनुभव सुनौ न।
सबैजनालाई नमस्कार। मेरो नाम पुरुषोत्तम आचार्य हो। म बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष हुँ, कार्यपालिका सदस्य पनि हुँ। अब अहिलेसम्मको अनुभवभन्दा हाम्रो नगरपालिका एउटा विधि र नीतिमा कहिले पनि चलेन, हस्तक्षेपकारी। जुनसुकै हाम्रा 7वटा विषयगत समिति छन्, ती 7वटा विषयगत समितिको अहिलेसम्म बैठक बस्या मलाई थाहा छैन। किनभने त्यो विषयगत समितिलाई अधिकारै दिएको छैन।
तपाईँ त
जस्तो योजना तर्जुमा समिति हुन्छ, बजेट निर्धारण समिति हुन्छ, बजेट निर्धारण समितिको संयोजक मेयर साहब हुनुहुन्छ भने योजना तर्जुमा समितिको संयोजक उपमेयर साहब हुनुहुन्छ होइन। उपमेयर साहबले नै त्यो बैठक बसाउन सक्नुहुन्न। यस्तो सब विडम्बना के हाम्रो नगरपालिकाको यो विडम्बना कहिलेसम्म रहिरहने? हामीलाई साह्रै दुःख लाग्छ। उहाँहरूले मलाई के भन्ने गर्नुहुन्छ भने हाम्रो 99% हाम्रो कार्यपालिकामा बहुमत छ, एकजना प्रतिपक्ष भन्नुहुन्छ। जस्तो 2072 सालको संविधानले के निर्दिष्ट गरेको छ, 2074 को स्थानीय सत्ता सञ्चालन ऐन 74 को नियमावलीमा के छ भने केन्द्र, प्रदेश र स्थानीय तह हुन्छ। स्थानीय तहमा प्रतिपक्षको कुनै पनि त्यहाँ ऊ छैन, क्राइटेरिया छैन, सबै सरकारै हो कि स्थानीय तहमा प्रतिपक्ष र पक्ष भन्ने कुरा मैले देख्दिनँ। तर उहाँले त्यस्तो पूर्वाहिक ढङ्गले मलाई विभेद गरेर विभेदपूर्ण ढङ्गले मलाई एउटा इङ्कित गर्नुहुन्छ। यो साह्रै मलाई दुःख
फरक पार्टीको भएकोले चुनौती चाहिँ खेप्नु परेको छ।
चुनौती खेप्नु परेको छ। विकास निर्माणका कुरा गर्नुहुन्छ भने हाम्रो 2075-76 को नगरसभा मङ्सिरमा भयो। मङ्सिरमा नगरसभा भएमा बित्तिकै 15 दिनपछि कार्यपालिकाको बैठक बस्ने भन्यो, तर 3 महिनासम्म बैठक बसालिदिनु भएन। त्यो बैठक बसाल्ने कर्तव्य कसको? प्रमुखको होइन? बैठक बोलाउने निकाय प्रमुखले बोलाउनु पर्थ्यो होला क्या, तर उहाँले बोलाउन सक्नु भएन। 3 महिनापछि बैठक बस्छ। योजनाका काम अहिलेसम्म लथालिङ्ग छन्। हाम्रो 143 वटा योजना छन् यो बनगाड कुपिण्डे नगरपालिकामा। अहिलेसम्म जम्मा 27 वटा भुक्तानी भएको छ, जबकि 24 गतेसम्म मात्रै बिल काट्ने भनिएको छ। तर अहिले हाम्रा उपभोक्ता समिति साथीहरू जानुहुन्छ नगरमा, कहिले अनुगमन भएको छैन, कहिले हाकिम साहब हुनुहुन्न, कहिले मेयर साहब हुनुहुन्न, कहिले लेखा अधिकृत साहब हुनुहुन्न भनेर जनताहरूले कति दुःख पाएका छन् भन्ने कुरा मैले जनप्रतिको हैसियतले मैले नभन्नुपर्ने हो, तर पनि त्यो दुःख हाम्रा जनताहरूमा छ। सबै जनताहरूलाई सोध्नुहोला, कम्तीमा 10 दिन 15 दिन 5 दिन त्यहाँ उपभोक्ता समितिहरू साथीहरू जानुहुन्छ, कागजको फाइल कति खोज्नुहुन्छ, दुईवटा कागज भए पुग्थ्यो क्या भुक्तानी लिनलाई, यत्रो फाइलै तयार गर्नुपर्छ क्या अहिले भुक्तानी लिनलाई हाम्रो नगरपालिकामा। यो कस्तो सिस्टम हो क्या? यो सिस्टम कहिलेसम्म रुने हो? हाम्रो काम गर्ने कर्मचारी हुनुहुन्न भन्नुहुन्छ, कर्मचारी कहिले, यो सरकारले कहिलेसम्म व्यवस्था गर्ने हो कर्मचारीको? 2-2 वर्ष भइसक्यो, गर्न सक्दैन भने यो संहिता खारिज गर्ने हो होइन भने तुरुन्त हामीलाई कर्मचारी चाहियो। हाम्रो वडामा जस्तो सेवाग्राही आउनुहुन्छ, एउटा विवाह दर्ता गर्न लागि 5 दिन कुर्नुपर्छ, नगरपालिका आउनुपर्छ, हाम्रो सचिव छैन। कि यो पञ्जीकरणको अधिकार कि स्थानीय जनप्रतिनिधिलाई दिनु पर्यो कि सरकारले व्यवस्था गरिदिनु पर्यो कर्मचारी? एउटा बसाइसराईको सिफारिस लिन आउनुहुन्छ, 10 दिन कुर्नुपर्छ, 15 दिन कुर्नुपर्छ, विवाह दर्ता गर्नु आउनुपर्छ। यिनी 4वटा छन् पञ्जीकरण गर्ने काम, बसाइसराई, विवाह दर्ता, मृत्यु दर्ता, जन्म दर्ता। यिनी 4वटा सिफारिस गर्नलाई महिनौ कुर्नुपर्छ म्याडम। यसले हामीलाई साह्रै, जनतालाई साह्रै समस्या र एकदम दुर्भाग्य छ। यो सरकारले तुरन्त व्यवस्था गरोस्, यही हो मेरो भनाइ। हस्त नमस्कार।
उपप्रमुखज्यू, यसरी जनप्रतिनिधिहरूलाई गर्ने साथ विभेदले अनि विकास सम्भव होला त?
अहिलेसम्म मैले मेरो तर्फबाट खेल्ने भूमिका पक्ष र प्रतिपक्ष मेरो लागि कुनै पनि छैन भनेर मैले अघि नै भनिसकेको छु। हो, तर अहिले उहाँको भनाइमा मेरो तर्फबाट उहाँलाई सहयोग गर्नुपर्ने, उहाँलाई अब के गरेर अब सहयोग पुग्छ, कसरी सहयोग पुग्छ भन्ने मैले उहाँलाई केही सहयोग मैले गरिराखेको छु। हो, तर अझै पनि अब उहाँहरूलाई सहयोग कसरी पुग्छ, उहाँहरूको अब अलिकता जनताले धेरै दुःख पायो भन्नुभयो।
जनप्रतिनिधिले नै दुःख पाउनु भएको रहेछ भने जनताले त पाउने नै भयो नि।
त्यो दुःख त अब हामीलाई पनि छ। हामी स्वयं आफै आफै उपप्रमुख छ, आफै दुःखमा परेको छ भने अब कसले हेरिदिने, यो कुरा पनि त छ।
तपाईँ त नगरपालिकाको उपप्रमुख पनि हुनुहुन्छ नि, आफै दुःखमा छु भन्न मिल्छ त?
त्यो मिल्दैन। अहिले जस्तै अब यो ठाउँमा बसेका छौँ,
तपाईँ नै दुःखमा भएपछि तपाईँका जनताले सुख चाहिँ कहिले पाउलान् त?
दुःखको कुरा मलाई होइन, जस्तै जनतालाई सुख भयो, म आफूलाई जति दुःख भयो भने अब जनतालाई सुख दिनुपर्छ भन्ने मेरो मान्यता हो।
जनतालाई सुख बनाउनु त पहिला तपाईँ उपप्रमुख नै सुखी हुनुपर्ने होला नि।
त्यो त अब त्यो सुखी हुने दुःखी हुने कुरा हाम्रोमा छैन। हामीले आजसम्म दुःख भोग्दै भोग्दै पनि आयो, दुःखसँग सामना गर्दै पनि आएको हो। तर मलाई कुनै पनि दुःख छैन। हामीले गर्ने जनतालाई गर्ने सेवा सुविधा जनतामाथि हामीले के के लिनुपर्छ भनेर हामीले योजना पनि बनाइसकेका छौँ। प्रत्यक्ष अब उहाँहरू पनि बस्नुहुन्छ, हामीहरू सबै बसेर कसरी जाने, कसरी लिने, हाम्रा योजनाहरू कसरी पास गर्ने, हाम्रा योजनाहरू कसरी हाम्रो वडालाई कसरी विकास गर्ने भन्ने कुरामा अब उहाँहरूसँग छलफल भइरहन्छ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
न मेरो नौरती बिक त्यो चाहिँ देखिआउँछ। त्यो सडकमा मलाई केही सुविधा छैन, मलाई त्यो सडकमा सुविधा छैन। मेरा छोराछोरी नातिहरू एउटा मोबाइलका लागि सल्ली जान्छन्। मेरो त्यहाँ एउटा लाइट गएको छैन, एउटा बत्ती गएको छैन, एउटा पोलै गएको छैन। मलाई ठुलो समस्या छ। त्यो चाहिँ देखिएको छ, छैरो पहिरो लड्याउ देखिएको छ त्यहाँतिर, त्यहाँमा केही सुविधा छैन। अति मलाई त त्यो अटो पनि जान्न, त्यहाँ त्यो केही जिप पनि जान्न, खुट्टा ल्याउनु त कोही कसले ल्याउने भने हित्ती ल्याएर हामी गाडीमा हालिदिन्छौँ, त्यति ल्याएर गाडीमा हालिदिन्छौँ। त्यहाँ केही सुविधा छैन, त्यहाँ त्यो बसेको साध्य छैन। अब निगाल पारेर के कसो हुने हो, मेरी भनाइ त्यही छ। त्यत्तिको लागि दुःखले म आएको छु। ऊ छैरो पहिरो लडाउँदा सबैले हेर्नु त्यो गयाउँछ भन्ने मात्रै छ, त्यहाँ गयाउँछ भन्ने मात्रै छ, छैरो पहिरो लडिन, त्यहाँ मलाई सुविधा केही छैन। एउटा चाहिँ मेरो यही मोबाइल सुद्धा चाहिँ हेर्नु सबैले, म तल सल्ली लिने अहिले यही बुढाबुढीको मोबाइल सुद्धा थल्ली लिन्छु मलाई अहिले भने अब चार्ज गर्न एउटा त्यहाँ चाहिँ मलाई सुविधा केही पनि छैन। त्यहाँ चाहिँ बस्ने हो कि बस्ने होइन, म सुविधा भए बस्नु पऱ्यो, सुविधा नभए म बस्दिनँ त्यहाँ। केही छैन, मलाई सुविधा हुनु पऱ्यो, सुन्नु पऱ्यो म बुढीका कुरा।
उपप्रमुखज्यू, नगरपालिका हुनको लागि त यस्ता आधारभूत आवश्यकताको मापदण्ड पुग्नुपर्ने होला नि त। यो त नगरपालिकाको वडा नम्बर 1 नै पर्दो रहेछ, यहाँ त विद्युतबाट नै टाढा हुँदो रहेछ।
हाम्रो नगरपालिकामा हाम्रो यो सिङ्गो 12वटा वडा छ। 12वटा वडामा सेम 1 नम्बर वडा र 9 नम्बर वडामा मात्रै, त्यही पनि मेन बजारमा मात्रै बत्ती पुगेको छ। यहाँबाट अब यहाँ माथि हेर्ने भने ऊ तिनी लेकभन्दा पारी छ। अब तिनी लेकभन्दा पारी धेरै ठुलो बस्ती छ। हामीले त्यहाँबाट उताको निगालचुला भयो। यिनी ठाउँमा अब बत्तीको व्यवस्था अब केही अहिलेको लागि अब ट्रान्समिटर आउँदैछ भन्ने कुरा पनि छ गत सालको अब टेन्डरबाट। त्यहाँबाट हामीले अहिलेको बजेटमा हामीले 2 करोडको लागि अब हाम्रो नगरपालिकाको डिपिआर र हामीले विद्युतीकरणको लागि।
तपाईँहरूको त नगरपालिकाको कार्यालय पनि 1 नम्बर वडामै छ, यहीँ पनि यस्तो सुविधाहरूबाट वञ्चित।
हजुर, यो अब नगरपालिका अब कसरी भएको भन्ने कुरा अब हाम्रो नगरपालिकामा यो 1 नम्बरको सल्ली बजार र 9 नम्बरको जैतपानी भन्दा अन्त कुनै ठाउँमा विद्युतीकरण भएको छैन। त्यति बेला बाटो पुग्नुपर्छ नगरपालिका हुनको लागि, त्यहाँबाट खानेपानी पुग्नुपर्छ, सिँचाइ पुग्नुपर्छ, सबै पुग्नुपर्छ। तर कुनै पनि सुविधा योभन्दा 2 वर्ष पहिला
अनि तपाईँलाई त नगरपालिकामा के के सुविधा हुनुपर्छ सबै थाहा रहेछ, किन पुर्याउन सक्नु भएन त त्यो सुविधाहरू?
हामीसँग समस्या धेरै ठुला छन्, हामीसँग समस्या धेरै छन्। त्यहाँबाट हामीसँग स्रोत थोरै छ। त्यो भएर स्रोतको अनुसारको हामीले विकास गरिराखेका हो। खानेपानीमा पनि गरिराखेका छौँ, त्यहाँबाट सिँचाइमा पनि गरिराखेका छौँ, शिक्षामा पनि गरिराखेका छौँ, विद्युतमा पनि गरेका छ। अब सडकको कुरा गर्ने हो भने अब हामीले अहिले सबैभन्दा ठुलो काम गरेको सडकको लागि हो। सडकको लागि के थियो भने यताबाट उता बामे जाने एउटा बाटो थियो, उताबाट आउने खलङ्गाबाट बालसङ्ग्रै आउने बाटो कस्तो थियो त्यो अब तपाईँहरूले पनि भोग्नुभयो होला, कहिले यता आएको भए हामीले पनि स्वयं भोगेको एउटा यो बाटो थियो चौजारी जाने बाटो, तिनवटा चारवटा बाटोभन्दा हामीसँग एउटा पनि बाटो थिएन। अहिले हामीले ज्यानतान वडा कार्यालयको नजिकसम्म बाटो पुर्याएका छौँ।
तपाईँहरूले चाहिँ नगरपालिकाबाट विकासको काम गर्दा यो जनताहरूको पहिलो आवश्यकता के हो भनेर बुझेर काम गर्नुहुन्छ कि नै?
हामीले पहिलो आवश्यकता अहिलेसम्मको लागि अब हाम्रो जाने हो भने यहाँबाट हिँडेर निगालचुला जाने हो भने 2 दिन एक दिन निगालचुला पुग्न लाग्छ। त्यहाँबाट निगालचुलाको गाउँघर उता बस्तीतिर जाने हो भने 2 दिन हिँड्नुपर्छ, निगालचुलैबाट 2 दिन हिँड्नुपर्छ। यताको बाने जानुपर्छ, बाने गइसकेपछि राई र लाघाट भन्ने ठाउँ त्यतिकै हिँड्नुपर्छ 2 दिनसम्म। अब एक दिनको बाटो एकछिनको बाटोले हामीले घुमेर जानु पर्थ्यो, पैदल जानु पर्थ्यो, उकालो थियो, ओह्रालो थियो, त्यो भएर हामीलाई 2 दिन लाग्थ्यो।
अब चाहिँ तपाईँको नगरपालिकाको सबै वडामा चाहिँ बिजुली बत्ती झल्ल बल्ने वातावरण चाहिँ कहिलेसम्म सिर्जना गर्नुहुन्छ होला?
हामीले सबै वडामा भन्न सकिन्न, अब हाम्रो कार्यकालभित्र बनाउँछौँ।
दुर्गाजी, नगरपालिका हुनको लागि त यस्ता पहिलो प्राथमिकतामा रहेका आधारभूत आवश्यकताहरू त पुरा हुनुपर्ने होला। तपाईँले त्यो पुरा भएको कतिको देख्नु भएको छ नगरपालिकामा?
नगरपालिकामा आधारभूत आवश्यकताहरू जति पुरा हुनुपर्थ्यो त्यो भएन र उहाँहरूले जति कुरा गरिरहनु भएको छ बाटोको सवालमा सल्ली चौरजारी बाटो नगरपालिकाबाट 1 रुपियाँ हालेको छैन। कुन अर्थमा उहाँले भन्नुभयो त्यो कुरा यहाँको जनतालाई प्रश्न बनाउन चाहन्छु। प्रदेश सरकारले लगानी गरिरहेको बाटो हो, पहिला सङ्घीय सरकारले गर्यो। बालुवा सङ्ग्रही सल्यान बाटो हाम्रो नगरपालिकाबाट 1 रुपियाँ हालेको छैन। औलबेसी जाने बाटो केही गयो आर्थिक वर्षमा पैसा हालियो, त्यो पनि मलाई लाग्छ यो हाम्रो सङ्घीय संरचना हुनुभन्दा पहिला ट्र्याक ओपन गरिएको बाटो हो। अर्को कुरा विद्युतीकरणको कुरा गर्नुभयो, केही गर्दैछौँ। हाम्रो नगरपालिकाले उहाँहरू जननिर्वाचित भइसकेदेखि एउटा पोलसम्म खरिद गरेको मलाई यथार्थ प्रमाण दिनुहोस्। कहाँनिर तपाईँले पोल गाड्नुभयो? एउटा पोलसम्म खरिद गरिएको छैन र कहाँनिर हामीले त्यो उज्यालोको सपना देख्यौँ? त्यो त सम्भावनै छैन। उहाँको कार्यकालमा म त के भन्छु भने तपाईँहरू जनतालाई विद्युत बत्ती बाल्न सक्नुहुन्न, तर एउटा पोल गाडेर देखाइदिनुहोस्। उदाहरणको रूपमा बनगाड कुपिण्डे नगरपालिकाले फलाना ठाउँ पोल गाड्यो होइन। अर्को म उदाहरण के प्रश्न बनाउँ भने बनगाड कुपिण्डे नगरपालिकालाई समृद्धि गराउन उहाँहरू चाहिँ जसरी लागिरहनु भएको छ के बाटोले मात्रै जनताका आधारभूत आवश्यकताहरू पुरा हुन्छन्? बाटो खन्दैमा मात्रै जनताका के अरे यो नगरपालिका समृद्धि हुन्छ? खै त अरू बजेटहरू कार्यान्वयन भएको यहाँ त कुनै केही पनि देखिएन। अब पटक पटक कुरा गर्यो कर्मचारीको अभाव, कर्मचारीको अभाव। मैले देखेँ शिक्षामा कर्मचारी केही हदसम्म तपाईँको 1 महिना ब्याक भएको, समायोजनले 1 महिना चाहिँ डिस्टर्ब गरे हो। त्यो अर्को कुरा तपाईँको प्रमुख प्रशासकीय अधिकृतको लागि 1 महिना मात्रै त्यो बिचमा चाहिँ के अरे कर्मचारी नआएर रोकिएको हो। अहिले कर्मचारी हुँदा हुँदै पनि किन हाम्रो कामकाजहरू हुँदैन त होइन? कति दिन कर्मचारीलाई दोष दिएर तपाईँहरू चाहिँ के अरे अरूलाई दोष दिएर जनताबाट पन्छिने काम गर्नुहुन्छ। उहाँहरू हामी गर्छौँ, अहिले पनि झन्डै 1-2 करोड पैसा छुट्यायो भन्नुभएको छ। अब उहाँहरूको कार्यपालिका बैठक बस्न 6 महिना लाग्छ। म गत सालको कुरा गरौँ, उहाँहरूले असार 10 गते ल्याउनु पर्ने बजेट गत आर्थिक वर्षमा, त्यही पनि हाम्रो पार्टीको अगुवाईमा यहाँका तलब खाने सवालदेखि बन्धक भएर यहाँका के अरे वृद्ध भत्ता नबाटेर हरेक त्यो चाहिँ के अरे ऊ नभएर हामीले मङ्सिर 10 गते आन्दोलनको घोषणा गरेर एक हप्ताको अल्टिमेटम दिइसकेपछि 17 गते कोठामा बसेर सहमति गरेर बजेट ल्याउनु भएको हो। त्यसपछि अब तपाईँको अहिले फेरि पनि यो काङ्ग्रेसहरू फेरि आन्दोलनमा आउँछन्, त्योभन्दा अहिले मिलिहाल्यौँ भनेर सबै दल बनाउनु भएको छ। कार्यपालिका बैठक बस्न उहाँलाई फेरि 3 महिना लाग्छ। मैले सम्भवतः सुनेको रहेको कुरा न हामीलाई त्यसो सर्कुलेसन हुन्छ न केही हुन्छ। यही असारको 24 गते कार्यपालिका बैठक बस्दैछ अरे भनेर सुनेको मलाई लाग्छ उहाँहरू अझ अब 3 महिनासम्म नि बस्नुहुन्न। जब असारको नजिक नजिक पुग्नुहुन्छ या तपाईँको फागुनदेखि चैतसम्म कार्यपालिका बैठकले निर्णय गर्नुहुन्छ, हामीले बजेट कार्यान्वयन गर्न सक्दैनौँ, अब चाहिँ यो बजेटलाई फेरि कन्भर्ट गर्नुहुन्छ। म तपाईँलाई रमाइलो कहानी सुनाउँ। यहाँको नगरसभाले केसम्म गर्यो भन्नुहुन्छ भने योभन्दा पहिला बजेटमा या 11 कति 24वटा योजनाहरू 20 लाखभन्दा माथि ठेक्काबाटाबाट काम गर्ने भनेर निर्णय गर्यो। त्यो गरिसकेपछि केही योजनाहरू उहाँले 9वटा टेन्डर गराउनु भयो। त्यसपछि तुरुन्तै अब चाहिँ काम गर्न सकिन्न, अब हाम्रा कार्यकर्ता रिसाए, अब हामीले तुरुन्तै यो नगरसभाले परिणत गरेर कार्यकर्तालाई एउटा भर्ती केन्द्रको रूपमा उपभोक्ता समितिमा ल्याउने होइन। त्यो बिचबाट पनि यथेष्ट रूपमा अघि हाम्रो साथीले उठाउनु भ्रष्टाचारको कुरा, भ्रष्टाचार कहाँनिर? तपाईँले भ्रष्टाचार हामीले गरेका छैनौँ भन्ने तर्क दिनुहुन्छ। भ्रष्टाचार यहाँनिर भयो, तपाईँले जताभावी डोजर प्रयोग गर्नुभएको छ, त्यो डोजर साहुले पैसा लिन्छ, उहाँ त दरेर छ नि जिल्लाको एउटा 5,000 6,000 रुपियाँ घन्टा, तर उहाँहरूले त्यो सीमा नागेर पेमेन्ट गर्नुहुन्छ। 200 घन्टामा चाहिँ के अरे मेसिनले काम भ्याउँछ, 400 घन्टाको पेमेन्ट उपभोक्ता समितिले गर्छ, त्यो नि भ्रष्टाचार हो नि। हामीले थोरै यहाँका तपाईँको चाहिँ के अरे प्रमुख र उपरले पैसा खानुभयो, भ्रष्टाचार गर्नुभयो त प्रत्यक्ष रूपमा हामीले भनेका होइनौँ नि। त्यो के भ्रष्टाचार होइन? के आफ्ना कार्यकर्तालाई भरण पोषण गरेर त्यो फिजेका पैसा भ्रष्टाचार होइनन्? त्यहाँमा हुनुपर्ने काम परिणाम हुनु हुँदैन। हामीले त्यहाँनिर भ्रष्टाचार भनेका छौँ। हामीले यो भनेका होइनौँ कि मेयरले 5 करोड खायो, उमेरले 2 करोड खायो, हामीले यो भनेका होइनौँ। तपाईँहरूको कार्यान्वयन गर्ने शैली, तपाईँहरूको बनाएको नीति त्यहाँनिर संस्थागत भ्रष्टाचार गर्दै हुनुहुन्छ, उहाँहरूले संस्थागत भ्रष्टाचार गर्दै हुनुहुन्छ नि। हामीले त्यो भनेका हौँ। हामीले उहाँहरूलाई तपाईँहरूले भ्रष्टाचार गर्नुभयो, तपाईँहरूले त्यो पैसा सलग ल्याएर खल्तीमा हाल्नुभयो, हामीले त्यो भनेका होइनौँ। हामीले संस्थागत भ्रष्टाचार मौलायो, नगरपालिकामा हुनुपर्ने कामहरू भएनन्।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम कल्पना विश्वकर्मा। म चाहिँ के प्रश्न गर्न चाहन्छु भने अब हाम्रो यो टोलमा गाउँमा धेरै बाल विवाह भइरहेको छ। अब जस्तै मेरो दिदी बहिनीले बिहे गरेर दुःख पाइरहेका छन् बाल विवाह गरेर, जस्तै बाउ बिहा धेरै भइरहेको छ अनि महिला हिंसा पनि धेरै भइरहेको छ। अब लोग्ने मान्छेहरूले कुटपिट गर्ने यहाँ धेरै भइरहेको छ। अब तपाईँहरूबाट केही सल्लाह लिन चाहन्छु। धन्यवाद।
उपप्रमुखज्यू, तपाईँको नगरपालिकाबाट चाहिँ अहिलेसम्मको अवधिमा यस्ता बाल विवाह रोक्नको लागि, महिला विरुद्ध हुने हिंसाको लागि चाहिँ के कस्तो कार्यक्रम र योजनाहरू ल्याउनु भएको छ?
हामीले जनचेतना कार्यक्रमहरू गरेका छौँ। प्रत्येक स्कुलमा हामीले गर्न सकेनौँ, तर जस्तो पाइप पर्ने ठाउँमा लगेर हामीले जनचेतना जगाउने कार्यक्रम स्कुलमा
प्रत्येक स्कुलमा चाहिँ किन सम्भव भएन त्यो कार्यक्रमहरू गर्नु?
हामीसँग स्रोत कम, समस्या धेरै भएको कारणले पनि हो यो। जस्तै अब यताको बामेतिर, बामेको ठाउँमा, यताको मुलखोला ठाउँमा, अब उताको बाबेचौरमा यस्तो गरेर हामीले थुप्रै ठाउँमा अब कार्यक्रमहरू गरिराखेका छौँ।
अनि तपाईँहरूले चाहिँ यस्ता बाल विवाह सम्बन्धी, महिला हिंसा सम्बन्धीका जनचेतना कार्यक्रमहरू गर्नु मात्रै भएको छ कि त्यसको प्रभावकारी कति भयो भनेर मूल्याङ्कन पनि गर्नुभएको छ?
जस्तै त्यसको लागि अब प्रभावकारीको विषयमा भन्ने हो भने अब हामीले जति जति गर्छौँ अहिलेसम्म थुप्रै वर्ष भइसकेको छ। थुप्रै सङ्घ संस्थाहरू महिला हिंसाको उहाँ आए, तिनी कार्यक्रम लिएर आए, त्यहाँबाट यो महिलालाई महिला सशक्तिकरण भनेर लिएर आए, थुप्रै ठाउँमा कार्यक्रमहरू आए चले। तिनी कार्यक्रमभन्दा तिनी कार्यक्रमहरू कस्ता भयो भने एउटा भत्ता बाँड्ने मात्रै जस्ता कार्यक्रम भएर अब तिनी निष्क्रिय उमा भइसकेको छ।
जस्तै तपाईँकै नगरपालिकाभित्रका धेरै वडामा चाहिँ कति हिंसा खेपेको महिलाहरू पनि हुनुहुन्छ होला, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो नगरपालिकाबाट गरेको हामीले अब जस्तै
तपाईँ त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, उपप्रमुख, अनि उहाँहरूलाई चाहिँ कसरी सहज बनाउनुहुन्छ?
मैले के भन्न चाहन्छु भने उहाँहरूसँग हामीले जुन हामीमा माथि परेको महिलामाथिको अन्याय अत्याचारका विरुद्ध तपाईँहरू बोल्नुपर्छ, तपाईँहरू उ गराउनुपर्छ, त्यसको विरोध गर्नुपर्छ, तपाईँहरू लड्नुहोस्। जस्तै एउटा घरेलु हिंसाको विषयमा पनि अब तपाईँहरू एउटा स्वास्नीलाई एउटा पुरुषले पिट्छ भने, कुट्छ भने तपाईँहरू खुलेर आउनुहोस्। खुलेर आयो भने हामी त्यसको समस्याको समाधान पनि गर्नुपर्छ। हामीले सक्यो भने हामी गर्छौँ, नभए तपाईँहरूसँग छलफल गरेर तपाईँहरूको त्यस्तो वातावरण नहुने गरेर हामी छलफल गर्छौँ र त्योबाट सम्भव भएन भने तपाईँहरू सम्बन्धित ठाउँमा जानुहोस्। त्यसको उपाय अब सम्बन्धित ठाउँ हो।
त्यसमा तपाईँहरूको पनि सहयोग हुनेछ?
त्यहाँमा त अब हामीले सहयोग नगर्ने कुरा हुन्न, अब हामीले हाम्रो पूर्ण सहयोग हुन्छ। हामी अब उहाँ म्याडमहरू हुनुहुन्छ, उहाँको अब एउटा महिला सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ। त्यहाँबाट उहाँहरू हामीहरू सबै लागेर यसको विरोध गर्नुपर्छ र महिला हिंसालाई न्यूनीकरण गर्नुपर्छ भनेर अब हामीले अब जनसमुदायहरूमा अब हामीले छलफल गर्छौँ, उहाँहरूसँग पनि कहिलेकाहीँ भेट भयो भने उहाँहरूसँग पनि छलफल गर्ने गर्छौँ। उहाँहरूसँग पनि अब कहिलेकाहीँ त्यस्तो धेरै ऊ नभयो भने छलफल गरेर कसरी जाने, के गर्ने, महिलाहरूको विषयमा कसरी कार्यक्रमहरू गर्ने भन्ने कुरामा छलफल हुन्छ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नमस्कार, मेरो नाम हिता विश्वकर्मा। आजसम्म नगरपालिकाबाट कार्यक्रम भएको हामीले देखेका छैनौँ। हामीलाई कुनै पनि सुविधा छैन महिलालाई, सिप कला हामीलाई कुनै सुविधा, पानीको कसैको पनि हामीलाई सुविधा छैन। आजसम्म कार्यक्रम सुझाव भएको हामीले देखेका छैनौँ। हामी खालि महिलाको के छ भने एउटा समूहको बारेमा सबै कुरा थाहा छ। एउटा समूहमा हामीलाई घर परिवारले समूहमा राखेर हामीलाई एउटा ऋण निकालेर हामी बारम्बार महिना महिनामा किस्ता तिरेर घर मात्रै रित्तिएको छ। हामीलाई अरू सुविधा हामीले देखेका छैनौँ। यति भन्नु।
महिला सहभागीले भन्नुभयो महिलाहरूका लागि सिपमूलक कार्यक्रमहरूको केही थाहा नै हुन्न, जानकारी नै हुन्न भन्नुभयो, उहाँहरूलाई कसरी जानकारी गराउन सकिएला?
मेन मेन ठाउँमा सूचना टाँस्ने हो। सूचनाबाट अब थाहा पायो भने अब एउटा गाउँघरमा के हुन्छ भने एउटा घरकोले अर्को घरको, अर्को घरकोले अर्को घरको हुने पनि थाहा हुन्छ, तर उहाँ कहाँ बस्नु भएको थियो त्यो थाहा भएन। हामीले यो नगरपालिकाबाट नभयो भने हामीले यो उबाट कृषिबाट बाख्रा फार्मको लागि तालिम गराउन लगाएको थियौँ, यही ठाउँमा हो।
अब उहाँहरू जस्तो कि सिपमूलक तालिमहरू लिन चाहने महिलाहरूले चाहिँ तपाईँसँग प्रत्यक्ष रूपमा नगरपालिकामा भेटेर सल्लाह सुझाव दिन सक्नुहुन्छ?
उहाँहरू बस्नु भएको रहन्छ, उहाँहरू बस्नु भएको रहन्छ। अब हामीले नगरपालिकामा गयो भने कस्तो कुन काम आएको छ, कुन काम गर्ने, कुन काम अब तपाईँहरू गराउने, हामी मसँग भयो, मसँग नभए अब अरूसँग पनि हुन्छ।
तपाईँलाई भेटेर सल्लाह माग्यो भने तपाईँले त्यसमा सहयोग गर्नुहुन्छ?
अब अफिसमा गइसक्यो भने त जानकारी त हुन्छ नि।
दुर्गाजी, यो नगरवासीहरूले प्रत्यक्ष रूपमा सेवा सुविधा अनुभूति गर्ने गरी तपाईँले स्थानीय सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
मैले अनुरोध गरेँ यहाँको जनप्रतिनिधिहरूलाई, तपाईँहरू एक हुनुहोस्। हाम्रो कुनै पनि हर बखत जहाँ जति बेला पनि सहयोग रहन्छ, हाम्रो पार्टी जति बेला पनि सहयोग गर्न तयार छ र जनताका जुन समस्याहरू छन् विशेष गरी त्यही समस्या केन्द्रित भएर उहाँहरूले नीति निर्माण र बजेट ल्याइदिनु भयो भने र त्यसरी आज जति जनताले गरेको गुनासो छ त्यो गुनासो फेरि अर्को बहस कार्यक्रममा नपाउने गरी अबको कार्यक्रम अगाडि बढाइदिनुहोस् भन्ने अनुरोध गर्छ।
हस्। उपप्रमुखज्यू, अन्त्यमा चाहिँ तपाईँले यति सहभागीहरूकै तपाईँको नगरवासीको गुनासो समस्याहरू पनि सुन्नुभयो। आगामी दिनमा चाहिँ उहाँहरूको समस्यालाई समाधान गर्दै एउटा समृद्ध नगरपालिका निर्माण गर्नको लागि तपाईँको भूमिका के हुनेछ?
पहिलो कुरा त अब हाम्रो यो अरू कार्यक्रमभन्दा पनि समीक्षा कार्यक्रम हो। समीक्षामा अब धेरै गुनासोहरू आएका छन्। तिनी गुनासाहरूलाई अब मैले उहाँहरूले यस्तो भन्नुभयो, यस्तो भन्नुभयो, उस्तो भन्नुभयो भन्दा पनि उहाँहरूको दिएको सल्लाह सुझावलाई मैले आत्मसात गरेर उहाँहरूसँग अब कुनै कार्यक्रममा पनि हातेमालो गरेर जानेछौँ। हामी भनेको जनता हो, जनता भनेको हामी हो। उहाँहरूको माझमै उहाँहरू पनि हामी बिना उहाँहरू पनि छैन, उहाँ बिना हामी पनि छैन। त्यो भएर अब उहाँहरूसँगै हातेमालो गर्न चाहन्छौँ।
हवस् त, आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा बनगाड कुपिण्डे नगरपालिकाका उपप्रमुख मन्जु एरी, यसैगरी नेपाली काङ्ग्रेसका नेता दुर्गबहादुर खड्का र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।